मेरो सद्गुरु दीन दयालु, कसरी म चढाउँ प्रणाम। मेरो सद्गुरु दीन दयालु, कसरी म चढाउँ प्रणाम। मेरो सद्गुरु दीन दयालु, कसरी म चढाउँ प्रणाम। कहाँ थिए म कहाँ ल्यायो सन्तको सुन्दर देशमा। कहाँ थिए म कहाँ ल्यायो सन्तको सुन्दर देशमा, सन्तको सुन्दर देशमा। मेरो सद्गुरु दीन दयालु, कसरी म चढाउँ प्रणाम। सबैको श्वासमा तिमी जता देख्छु तिम्रै छ सृष्टि। सबैको श्वासमा तिमी जता देख्छु तिम्रै छ सृष्टि। बुझ्नै नसक्ने लीला तिम्रो, बुझ्नै नसक्ने लीला तिम्रो, अनन्त तिम्रो दृष्टि, अनन्त तिम्रो दृष्टि। मेरो सद्गुरु दीन दयालु, कसरी म चढाउँ प्रणाम। हरेक दिनहरूमा सत्सङ्ग सेवा म पाऊँ। हरेक दिनहरूमा सत्सङ्ग सेवा म पाऊँ। प्रभु कहिले नछुटोस् यो भक्ति, जन्म जन्मको प्यासी। प्रभु कहिले नछुटोस् यो भक्ति, जन्म जन्मको प्यासी, जन्म जन्मको प्यासी। मेरो सद्गुरु दीन दयालु, कसरी म चढाउँ प्रणाम। कहाँ थिए म कहाँ ल्यायो सन्तको सुन्दर देशमा। कहाँ थिए म कहाँ ल्यायो सन्तको सुन्दर देशमा, सन्तको सुन्दर देशमा। मेरो सद्गुरु दीन दयालु, कसरी म चढाउँ प्रणाम। मेरो सद्गुरु दीन।
दयालु, कसरी म चढाउँ प्रणाम, कसरी म चढाउँ प्रणाम। सद्गुरुदेव महाराजको
जय जय हो।
मेरो सद्गुरु दीन दयालु, कसरी म चढाउँ प्रणाम। कहाँ थिएँ म, कहाँ आयो सन्तको सुन्दर देशमा। यो गुरुवन्दना हामीले गऱ्यौँ, यहाँहरूले पनि आफ्नो गुरुलाई स्मरण गर्नुभयो होला र व्यासमा आइसक्नु भएको छ। अब यहाँहरूले ताली बजाएर स्वागत गरिदिनु होला। बिजौरीको अलिक कम आयो क्यारे ताली, अलि मजाले। ल आउनुहोस्, आजको बसाइ आरम्भ गरिदिनु हुनको लागि यो यन्त्रध्वनि हामी गुरुजीलाई टक्र्याउँदैछौँ। सद्गुरुदेव महाराजको, ज्ञानदाता गुरुव्यासको, त्रैलोक्येश्वर भगवानको, आजको आनन्दको, पाण्डवेश्वर भगवानको। ल आउनुहोस्।
हरि ओम श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरु चरणकमलेभ्यो नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन् मदगन्धलुब्धमधुपव्यलूलगण्डस्थलं दन्ताघातवितारितारिरुधिरै सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदं। ध्येयं सदा परिभवगण्डमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं नृत्यरतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखदरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णत्वदीयपदपङ्कजपञ्जरान्ते अद्वैतमे विशतु मानसराजहंस। प्राणप्रणय समये कफवात पित्तै कण्ठावरोधन विधौ स्मरणं कुतस्ते। छुम छुम नूपुर पाउमा कमरमा रत्नोज्ज्वला मेखला चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्णन काव्यशास्त्रहरूले हे श्याम हे निर्मला, तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। छुम छुम नूपुर पाउमा कमरमा रत्नोज्ज्वला मेखला। छौ वृन्दावनमा गयौ कि मथुरा छौ द्वारकामा कतै, छौ गोवर्धनमै कि वंशीवटमा छौ नन्द बाबा कहाँ। बरसानातिर छौ कि तालवनमा पर्खी बसेको छु म, दिन्छौ दर्शन आउँछौ कि भगवान कल्पी बसेको छु म। नमो नमस्ते खिल कारणाय नमो नमस्ते खिलपालकाय, नमो नमः दैत्य विमर्दनाय, नमोस्तु तस्मै पुरुषोत्तमाय। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुर्पदं, मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरुर्कृपा। जय बोलो सद्गुरुदेव भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, त्रिलोकेश्वर महादेवको। समादरणीय श्रद्धालु भक्तजन, ऐतिहासिक श्री पुरुषोत्तम महात्म्य मासिक भक्ति ज्ञान उत्सवको आज षोडशौं दिवस, 16औं दिवसको सायंकालीन सन्ध्या सत्र, सायं सत्रमा हामी आइपुगेका छौँ। हाम्रा तीन सत्र हुने गर्दछन्, बिहानी सत्र, दिवा सत्र र सायं सत्र। सायं सत्र अन्तर्गत हामी आइपुगेका छौँ। बिहानी सत्रमा बिहान 8 बजेदेखि 7:30 8 बजेदेखि पूजा 11 बजेसम्म पूजा रुद्राभिषेक, फेरि 11 बजेबाट 3 बजे 3:30 बजेसम्म कथा निरन्तर, तत्पश्चात फेरि बेलुकी 6:30 बजेबाट धूपदीप नैवेद्य एवं विष्णु सहस्रनाम पाठ, तत्पश्चात पुनः कलाकारज्यूको आगमन र मेरो यहाँ कथाको लागि म आउनेछु र आरती गुरुहरूको समय रहनेछ। अनेक जन्मको पुण्यको प्रभावले हामीले यो जीवन परम पवित्र बनाउने सुअवसर प्राप्त गरेका छौँ। पुरुषोत्तम भगवानका विभिन्न दिव्य कथा, पुरुषोत्तम महात्म्य रूपी कथा, नारायणले नारदजीलाई दिनुभएको उपदेश। दिउँसोको कथा सत्रमा हजुर दिउँसो आउनुभयो, दिउँसो आउनेले खै हात उठाउँ त आइएन होइन त। दिउँसोको कथामा चाहिँ छोरो पाइन पाइन भनेर रुँदै रुँदै गएर भगवान नारायणको अघि बसेर रुरु धुरु रोएर मूर्छा परेर मर्न लागेको, सुकेको पात र पानी मात्रै खाएर मृत्यु शय्यामा बसेको त्यस्तो भएको बेलामा सुदेव नाम गरेको ब्राह्मण भगवान नारायण आउनुभयो र बाबु तिम्रो यो जुनी मात्र होइन, 7 जुनी पुत्र छैन भनिदिनु भयो। जिउँदै मरे तुल्य भयो। अत्यन्तै पीडै पीडाको बावजुद पनि उसले के गर्यो त भन्दा यसरी सकिँदै रहेनछ भनेर मूर्छा परेर भुइँमा ढल्यो। गौतमी ब्राह्मणीले भनिन् चिन्ता नगर्नुहोस् पतिदेव यस्तै रहेछ भनेर भनिन्। तैपनि दुवै अति चिन्तै पिरपिरले मर्न थालिसके पछाडि गरुड भगवानले देख्नुभयो, नारायणको वाहन गरुडले देखिसके पछाडि होइन भगवान अति त नगर्नुहोस् न आफ्ना भक्तलाई, तपाईँले केही पनि दिनु भएन भने त भोलि तपाईँका भक्तले कहाँबाट तपाईँलाई पुकार गर्छन्? यदि तपाईँलाई पुकार गर्ने हो भने, तपाईँलाई मान्ने हो भने, श्रद्धा बढाइराख्ने हो र अर्थात् रक्षा गरिरहने हो भने, भगवानको पुकार गरेर भगवानको ध्यान गरिसके पछाडि वर मिल्छ भन्ने ज्ञान दिने हो भने चाहिँ हजुरले वरदान दिनुपर्ने हुन्छ। पुत्र वरदान दिनुहोस्। हजुरले जहाँ एउटा पुत्र वरदान दिँदा के सकिन्छ? सागरबाट एक चम्चा पानी निकाल्दा के सकिन्छ? केही सकिँदैन। गरुडले भनिसके पछाडि बाबु आफ्नो हातमा नभएको, उसको भाग्यमा नभएको विषय क्षणिक रूपमा मैले दिने गर्दैन, जाऊ बरु तिमीलाई अनुमति दिएँ, तिमीले गएर पुत्र देऊ, मैले अनुमति दिएँ भन्नुभयो। गरुडले आएर पुत्र वरदान दिनुभएको, छोरो पाएको। छोरो पाइसके पछाडि वाल्मीकि ऋषि आउनुभएको है, देवल ऋषि आउनुभयो। वाल्मीकि ऋषिले राजालाई बताउनु भएको पूर्वजन्मको कथा अन्तर्गतको। देवल ऋषिले के भन्नुभयो भने अति राम्रो छोरो पाएछौ, कानका लोती पनि कति ठुल्ठुला, आँखीभौँ पनि पर परसम्म गएका, कति राम्रो कति सुन्दर, तर यो छोरोको आयु चाहिँ रहेनछ है बाबु, 12 वर्षमा मर्छ पानीमा डुबेर भनिदिनु भयो। बर्बाद। अब आश्चर्यचकित भएका छन्, त्यो छोरो 12 वर्षमा बाउले मार्छ कि आमाले मार्छ कि कसरी मर्छ, त्यो छोरो मरिसके पछाडि के हुन्छ, के कारणले मर्छ, कसले मार्छ, त्यो कथा भोलि दिवा सत्रमा ठिक 11 बजेबाट हामीले सुनाउनेछौँ। दिउँसकालीन सत्रमा 11 बजेदेखि 3:30 बजेसम्म हरेक दिन 4 घन्टा हजुरलाई कथा श्रवण गराइराखेका छौँ। तसर्थ बेलुकी सत्रमा कथा भन्न पाइएको हुन्न, गुरुको मुखबाट कथा सुन्न पाइन्न, बेलुकी त कथै भन्नु हुँदो रहेछ भनेर हजुरहरूले भनिबक्सन्छ अरे हो।
तर बेलुकी सत्रमा समय हुँदैन, हजुरहरू आउनु अलिकति ढिलो गर्नुहुन्छ। त्यो भएको हुनाले आरतीको लागि समय 1 घन्टा त्यसै जान्छ। दानवीर दाताहरूको नाम लिनु पर्यो, भजन कीर्तनमा रम्न खोज्नुहुन्छ अनि झाँकी सबैको लागि समय हामीले मूल्याङ्कन गरेर ल्याउनु पर्दाखेरिमा केही समय लाग्ने गर्दछ। तसर्थ बेलुकी सत्रमा सामान्य सत्सङ्ग प्रवचनको समय मात्र रहन्छ। तसर्थ हजुरले यसलाई अन्यथा नमान्नुहोला र दिवाकालीन कथा सत्रमा 11 बजे नै आफ्नो बाबा आमा सबैलाई ल्याएर धेरै आउनुहुन्छ, 200-300 जना बाबा आमा आउनुहुन्छ। हामीलाई त्यति भए त आनन्द पुग्छ। जति पनि कथा सुन्ने भनेको थोरै भए पनि है, मूर्खलाई कथा सुनाउन पनि हुन्न, जसले कथा सुन्न चाहन्न। नीतिले बताएको छ, किमन्नभिष्टम खरसुकरणम किम रत्नहारम मृगपं श्रीणाम च अन्धस्य दीपम बहिरस्य गीतम मूर्खस्य किम शास्त्र कथा प्रसङ्ग। किमन्नभिष्टम खरसुकरणम, सुँगुरलाई र कागलाई कुकुरलाई मिठो मिठो खाना दिएर के अर्थ? खिरै दिनुभएछ भने पनि लर धो धो गर्छ, त्यो फोहोरमा मोलेर खान्छ है। किम रत्नहारम मृगपं श्रीणाम च, मृगलाई, भैँसीलाई, गोरुलाई, गधालाई कुण्डलु कानमा लगाइदिएर नाकमा फुली लगाइदिएर के अर्थ है? के अर्थ? घाँटीमा माला दिएर कति दिक्कत लागेको भन्छ, तोडेर फालिदिन्छ। अन्धस्य दीपम, अन्धोलाई ज्योति देखाएर के अर्थ? लौ लालटिन लिएर जाऊ, बाटै बाट जाऊ भनेर के अर्थ? बहिरस्य गीतम, जसले कानै सुन्दैन यसलाई मिठो लयमा गीत सुनाएर के अर्थ? त्यसै गरेर मूर्खहरूलाई कथा सुनाएर पनि कुनै अर्थ हुन्न भनेर नीतिको कथन मैले हजुरलाई भने। तसर्थ आध्यात्मिक भक्तिमय भाव छ भने चाहिँ दिवा सत्रमा अति मिठो बर सबै आमाहरू रुनुहुन्छ कहिले भावनामा डुबेर, सबै बाबाहरू हाँस्नुहुन्छ, आमाहरू हाँस्नुहुन्छ। अति वेदनामूलक कथा दिवाकालीन कथा सत्रमा हुन्छ भन्दै आउनुहोस्, हामीले गुरुदेवहरूलाई सम्मान गर्नेछौँ। श्रद्धेय गुरुदेवको सायद आगमन भयो। हाम्रो आदरणीय गुरु, श्रद्धेय गुरु, आरती गुरु, प्रधान गुरु प्रेम गौतम गुरुदेव, सबैले जोरदार तालीले सम्मान गरिदिइबक्सेला गुरुदेवलाई। झापाबाट आउनुभएको छ। विगत 10 वर्षदेखिको सम्बन्ध श्रद्धेय गुरु आफै पनि कथावाचक हुनुहुन्छ पूजनीय गुरुदेव, हार्दिक सम्मान। त्यसै गरेर आचार्य श्री रोहित सुवेदी गुरुदेवलाई जोरदार तालीले सम्मान गरौँ। आदरणीय श्रद्धेय परम वन्दनीय गुरुदेव, हार्दिक आभार कृतज्ञता अर्पण गर्न चाहन्छु। त्यसै गरी आदरणीय गुरु समीर शर्मा गुरुदेव, सबैले जोरदार तालीले सम्मान गरिबक्सोस्। अति सरल असलताको नमुना आदरणीय व्यक्तित्व, सबै सबैको जय होस् भन्दै आरतीको लागि हाम्रो आरती आउनुभएको छ। धेरै दानवीर दाताहरूले दान पनि अर्पण गर्नुभएको छ। होस्, बुझिने गरेर लेखौँ है हजुर, जय होस्। यति मात्रै हो? हो, ल्याउँ हजुर, सबै ल्याउँ है। ल होस्, होस्, ल सबै सबैको जय होस्। मैले नाम लिन्छु, कृपया हजुरहरू आरतीको लागि सङ्कल्पको लागि गइदिइबक्सोस् है। सबैलाई मैले यो निवेदन अर्पण गर्न चाहेँ। स्वर्गीय बुवा खड्गबहादुर बुढाथोकी, स्वर्गीय आमा अमृता कुमारी बुढाथोकी लगायत सम्पूर्ण पितृमोक्षको कामनासहित तुलसीपुर 18 हेमन्तपुर निवासी छोरा रेशमबहादुर बुढाथोकी, छोरी देवकुमारी बुढाथोकी, नाति देवबहादुर बुढाथोकी, नारायणबहादुर बुढाथोकी, नातिनी बुहारी हरिदेवी रेग्मी बुढाथोकी, दीपिका भूषाल बुढाथोकी, पनातीहरू भूपदेव बुढाथोकी, इभान बुढाथोकी लगायत सम्पूर्ण बुढाथोकी परिवारको तर्फबाट नगद रु 10,155 जोरदार तालीले सम्मान गरौँ। जय जय होस्। धेरै धेरै सम्मान छ, हार्दिक हार्दिक सम्मान अर्पण गर्न चाहन्छौँ। त्यसै गरेर विभिन्न सामग्री ब्राह्मण भोजनको लागि सामग्री पनि अर्पण गर्नुभएको छ। धन्यवाद, धेरै धेरै आभार, कृतज्ञता। त्यसै गरेर श्री स्वर्गीय बुवा दानबहादुर बस्नेत, आमा खिमा बस्नेत, छोरा बसन्त बस्नेत, पितृमोक्षको लागि छोरा भरत राजा बस्नेत, बुहारी निमकुमारी बस्नेत तथा सम्पूर्ण बस्नेत परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै 2505 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। भोजनको लागि पनि सामग्री प्रदान गर्नुभएको छ। होइन, दानवीर दाताहरूले सबैले जति दान गर्नुहुन्छ सबैले ल्याउँदै भोजनको लागि यताउता कहिले तरकारी कहिले के के ल्याउँदै दिँदै गरिरहनु भएको हुन्छ। सबैले यो यहाँ यताको सिस्टमै रहेछ कि है, सबैले जतिले दान गर्नुहुन्छ आज फलानु यो ल्याइयो, एक कार्टुन मिठाई ल्याइयो, कहिले के ल्याइयो है। जय होस्, धेरै धेरै सम्मान छ।
त्यसै गरी आमाको जन्मदिनको उपलक्ष्यमा परम श्रद्धेय आदरणीय सुशीला मरासिनी रेसुङ्गा गुल्मी तमघासबाट परम श्रद्धेय हाम्रो 18 नम्बर वडा सचिवज्यू पनि हुनुहुन्छ। आदरणीय दिदी, उहाँको त माइती पनि परियो क्यारे। आदरणीय दिदी श्री गुल्मी तमघासबाट रेसुङ्गा 9 गुल्मी तमघासबाट आमाको सुख शान्ति समृद्धिको लागि आफ्नी आमाको नाममा यहाँ दीप प्रज्वलन गर्दै हुनुहुन्छ। शिला मरासिनी भट्टराई दिदीको लागि जोरदार तालीले सम्मान गरौँ। हाम्रो 18 नम्बर वडाको वडा सचिव पनि हुनुहुन्छ, हार्दिक सम्मान छ, कृतज्ञता अर्पण गर्न चाहन्छु। अहिले सङ्कल्प गर्न जानुहोला। त्यसै गरी स्वर्गीय बुवा कीर्तिबहादुर ओली, आमा तिलसरा ओली, सम्पूर्ण पितृमोक्षको लागि छोरा निमबहादुर ओली, लोकबहादुर ओली, बुहारी जयसरा ओली, नाति अनिल माधव, नातिनी बुहारी सबिना ओली, बसन्ती ओली, आशिष आयन सम्पूर्ण ओली परिवारको तर्फबाट सुख शान्तिको कामना गर्दै रङ्गशाला टोल झिङ्गैबाट रु 5505 जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी स्वर्गीय बुवा पलहसिम ओली, आमा पोखसरा ओली, हजुरबुवा हजुरआमाको पितृमोक्षको लागि सुख शान्तिको कामना गर्दै छोरा वेदप्रसाद ओली, बुहारी हिरा कुमारी ओली, नाति नातिनी माधव ओली, हरिबहादुर ओली, सबिना ओली, तुलसीपुर 18 मणिकापुरबाट 5155 जोरदार तालीले सम्मान गरौँ। प्राय भक्तले 5000 अर्पण गर्नुभएको छ। हामी धेरै कृतज्ञ छौँ, धन्य छौँ। भोजनको लागि पनि सामग्री उपलब्ध गराउनु भएको छ, यहाँ लेखिएको छ। त्यसै गरेर कर्णसिंह खड्का, स्वर्गीय बाजे चौसरी देवी खड्का हजुरआमा, मायाराम खड्का बुवा, अमृता खड्का आमा, हरिबहादुर खड्का दाई, गङ्गाराम ओली ससुराको सम्झनामा पितृमोक्षको कामनाको लागि छोरा धनबहादुर खड्का, बुहारी कोपिला खड्का, त्यसै गरेर छोरी लक्ष्मी खड्का, छोरा दामोदर खड्काबाट 5155 जोरदार तालीले सम्मान गरौँ तुलसीपुर 18 दुधरासबाट। त्यसै गरेर स्वर्गीय बाजे मनु ओली, बुवा खोबीराम ओली, आमा बेलकुमारी ओली, दाई दिल्ली सबै हो। त्यसै गरेर दिल्ली बहादुर ओलीको पितृमोक्षको कामनाको लागि 2105 प्रदान गर्नुभएको छ, जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर छोरा प्रेम ओली तुलसीपुर 18 दुधरासबाट, दिलमाया ओली, सन्तोष ओली, बुहारी सरिता ओली, नातिनी साइमन ओली, अनिसा ओलीको तर्फबाट अर्पण गर्नुभएको छ। त्यसै गरेर काटेको बत्ती पनि अर्पण गर्नुभएको छ, 65,000 बत्ती अर्पण गर्नुभएको छ। हाम्रो बत्ती लगभग 17 लाख 19 लाख जति पुगिसके, बत्ती दिइसक्नु भएको छ। हजुरले ल्याएर नाम टिपाउनु होला है। पछि 1 करोडभन्दा माथि पऱ्यो भने करोडभित्र हजुरको बत्ती पर्दैन, हामीले यो लेखिराखेको हुन्छौँ। 1 करोड 2-3 पर्छ, करोडभित्र पर्दैन। सकभर करोडभित्रै पार्नुभयो भने राम्रो होला। 19 लाख कति बत्ती पुगिसकेको छ। बत्तीसँगै बत्ती मोल्ने यहाँ सचिवालयसम्म सल्लाह गरिबक्स होला सबैले। यो हजुरलाई आग्रह गर्न चाहन्छु मैले, 19 लाख बत्ती दिइसक्नु भएको छ। सँगसँगै गुरु बत्तीमा मोल्ने तेल पनि मेरै प्रयोग गरिदिनुहोस् है भनेर तिलको तेलहरू लिएर यहाँ दिनुभएको छ भन्ने मैले सुन्नमा पाएँ। हजुरहरूले पनि बत्ती बाल्नु छ भने पुरुषोत्तम भगवान्लाई अहिले बत्ती बाल्नु भएन भने चाहिँ फेरि यही समय कुर्नलाई 3 वर्ष कुर्नुपर्छ। के थाहा 3 वर्षपछि बाँचिने हो कि मर्ने हो है। यो समय त अर्को 3 वर्षमा आउँछ। हामीले गएको 3 वर्ष अगाडि धारापानी मन्दिरमा पनि करोड दीप प्रज्वलन गरेका थियौँ। 1 करोड भनेको थियौँ, 2-2.5 करोडै भएको थियो त्यहाँ त। तसर्थ यो बेलझुन्डी, बिजौरी, हेमन्तपुर, दुधराज एरियाका भक्तजनहरू झन् धेरै भगवान्प्रति श्रद्धा अर्पण गर्नुहुन्छ, घर घरमा बत्ती काटिरहनु भएको छ भन्ने हामीले सुनेका छौँ। सबै सबैप्रति सम्मान अर्पण गर्न चाहन्छु। त्यसै गरेर बाजे हुमबहादुर बुढाथोकी, छोरा वीरबहादुर बुढाथोकी, बुहारी शिवा बुढाथोकी, सम्पूर्ण बुढाथोकी परिवारबाट 2105 पितृमोक्ष कामनाको लागि अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर आमा मिना ओली, छोरा नवीन थापाको जन्मदिनको अवसरमा 5055 जोरदार तालीले सम्मान गरौँ। आमा मिना ओली, दिदी लक्ष्मी थापा, त्यसै गरेर छोरा नवीन थापा, सम्पूर्ण थापा परिवारबाट। त्यसै गरी ससुरा स्वर्गीय टिकाराम ओली, त्यसै गरेर बुढी सासू कुवारी ओली, ससुरा उमाभक्त ओली, सासू दिल कुमारी ओली, पति पिताम्बर ओली लगायत सम्पूर्ण ओली परिवारद्वारा सुस्वास्थ्य दीर्घायुको कामना गर्दै प्रेमा बस्नेत ओली एवं एवं आफ्नो माइती बुवा डम्बरबहादुर बस्नेत, आमा राधा बस्नेत, आमा स्वर्गीय पद्मकुमारी बस्नेत, भाइ स्वर्गीय रेमन्त बस्नेत लगायत सम्पूर्ण माइतीको स्मरण गर्दै 2500 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ, जय जय होस्। त्यसै गरी स्वर्गीय बुवा ढुन्डीराज रिजाल, आमा कुन्ती देवी रिजाल, दिनेश रिजाल, छोरा विकास रिजाल लगायत रिजाल परिवारको मोक्षको लागि सम्पूर्ण माइती स्वर्गीय बुवा खिमबहादुर योगी, आमा ओमकुमारी योगी सम्पूर्णको स्मरणमा 2100 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर छोरा निर्मल रावत, नाति दिव्यांश रावत, बुहारी माला रावत, श्रीमान युवराज रावतको सुख शान्ति समृद्धिको उत्तरोत्तर प्रगतिको कामना गर्दै रु 2155 जोरदार तालीले सम्मान गरौँ। कृष्ण रावत तुलसीपुर 17 दुधराजबाट अर्पण गर्नुभएको छ। बल्ल दुधराजबाट भक्तहरू आउँदै हुनुहुन्छ, पछिल्लो समय सुन्दैछौँ। बिजौरीभन्दा पर परबाट पनि आउनुभयो। यद्यपि हाम्रो विदेशबाट अस्ट्रेलिया, अमेरिका, इन्डिया, त्यसै गरेर जापान विभिन्न देशहरूबाट पनि भक्तजनहरूले लाइभ हेरेर क्युआर मार्फत पैसा पठाउनु भएको छ। त्यसमा म्यासेज पठाइदिनु होला। मैले यो हजुरलाई आग्रह गर्न चाहेँ। हजुरहरूले क्युआरमा पनि हाम्रो यो लाइभ आउँछ, परोपकार टिभी अमृतशरण देवाचार्य भनेर युट्युब, फेसबुक, टिकटक जताततै त्यहाँ गएर खोजेर त्यो क्युआर सोधेर त्यसमा हजुरले आफ्नो नाम र पितृको नाम टिपाएर पठाइदिनु होला। त्यसै गरेर स्वर्गीय ससुरा दिवाकर ओली, सासू दिला ओली, पति श्री सूर्यबहादुर ओली, छोरा विष्णु ओली, छोरी पवित्र ओली लगायत सम्पूर्ण ओली परिवारको तर्फबाट, उषा ओली परिवारको तर्फबाट 5155 जोरदार तालीले सम्मान गरौँ। सम्पूर्ण ओली परिवारको जय जय होस्। स्वर्गीय झुमनलाल खत्री, स्वर्गीय आमा सेती खत्री, श्री छविलाल खत्री, धर्मपत्नी सरस्वती खत्री, छोरा मनिषलाल खत्री, बुहारी पद्मा खत्री, त्यसै गरेर मुनिप खत्री, नातिनी मनिषा खत्री लगायत सम्पूर्ण खत्री परिवारबाट 5505 जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी लालीगुराँस महिला समूह, पक्कै हाम्रो भाउजूको समूह होला, बिजोरीबाट हो, कहाँबाट? यसलाई जय होस्। तुलसीपुर 18 नमुना टोल स्यानी गाउँ अरे, बेलझुन्डी हो, आइसक्नुभयो, ल जय होस्। इन्द्रावलीज्यू, त्यसै गरेर बालिका केसी बस्नेत, त्यसै गरेर रवि नकाल, नकाल हो कि ढकाल हो? नकाल, ए ल इन्द्रावली नकाल, त्यसै गरेर बालिका केसी बस्नेत, रवि नकाल, टिका नकाल, श्यामकली डाँगी, बालिका लामिछाने, तुलसा नकाल, उमादेवी शर्मा, करुणा देवकोटा, यशोदा देवकोटा, बेलकुमारी डाँगी, स्नेहा थापा मगर, शोभा केसी, मिरा नेपाली, बसन्ती नेपाली, सङ्गीता ओलीको तर्फबाट 6005 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर विभिन्न खाद्यान्न सामग्री पनि अर्पण गर्नुभएको छ। सबै दानवीर दाताहरूले खाद्यान्न सामग्री अर्पण गर्नुभएको छ। धेरै धेरै सम्मान छ। स्वर्गीय बुवा रामहरि भट्टराई, स्वर्गीय आमा चेतकुमारी भट्टराईको मोक्ष प्राप्तिको कामना गर्दै कास्की पोखरा निवासी यो हाम्रो वडा सचिवज्यूको मेहनत अन्त अन्त पनि त्यो यो गुरुलाई यो के र यहाँ यज्ञ गरिसके पछाडि गुरुले यहाँ उल्टै आफै घाटा लागेर दक्षिणा नलए पनि आफैबाट गोजाको पैसा नपरोस् भनेर हाम्रो कमल पोखरेल, त्यसै गरेर कपिल लामिछानेज्यू, त्यसै गरेर सुशीला भट्टराईज्यू लगायत धेरै धेरै व्यक्तित्व, त्यसै गरेर हाम्रो शिव पौडेलज्यू, धेरै धेरैले अन्यत्र अन्यत्र साथीभाइलाई पनि भनेर बडा टाढा टाढाबाट घरको यज्ञ गरे जसरी खट्नु भएको छ। हाम्रो आदरणीय कपिल सर, त्यसै गरेर सुशीला भट्टराई आदरणीय दिदी, त्यसै गरेर शिवु पौडेल काका, सबैप्रति हार्दिक साधुवाद अर्पण गर्न चाहन्छु। त्यसै गरेर देवा डाँगी श्रद्धेय दिदी, उहाँका श्रीमान श्रीमती दुवैलाई हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। अन्त पनि क्युआर पठाएर थोरै पैसा रकम दान गर्ने भनेर 16-17 दिन बितिसक्यो। आर्थिक सङ्कलन हाम्रो न्यून भएको छ, अहिले यहाँ नभनौँ यति भनेर। तसर्थ हजुरहरूले उहाँहरूले परिवारको आफ्नो पारिवारिक यज्ञ जसरी खट्नु भएको छ, यो मैले कहिले।